सरकारले अधिवेशन संसदको आह्वान भइसकेपछि पनि त्यसलाई स्थगित गराएर अध्यादेश मार्फत निरङ्कुशता लाद्न खोज्यो भन्ने अहिले ठूलो चर्चाको विषय छ। यससँग सम्बन्धित तथ्य बताउँछु, अदालतसँग जोडिएको, सरकारसँग जोडिएको र राजनीतिक दलहरूसँग जोडिएको। संसद भइरहेको अवस्थामा त्यसलाई भङ्ग गरेर अध्यादेश मार्फत सरकार चलाउने, संसदको अधिवेशन आह्वान भइसकेपछि त्यसलाई स्थगित गराएर अध्यादेश मार्फत चलाउने, यो अवस्था किन आइपुग्छ? यसलाई दार्शनिक दृष्टिले के भनिन्छ? तपाईले आई.टी. फ्रोलोभको the dictionary of philosophy भन्ने ग्रन्थ राम्रोसँग हेर्नुभएको छ भने त्यसमा एउटा मास कल्चर भन्ने शब्दको लामो व्याख्या गरिएको छ। त्यही ग्रन्थमा तपाईले हेर्नुभयो भने अर्को एउटा डिक्रिक्रेसी भन्ने भेट्नुहुन्छ। त्यो अध्यादेश तन्त्र पनि हो। यो अधिनायकत्व लाज्न खोज्यो भनेर भनिँदैछ। अध्यादेश शब्द स्वयंमा अधिनायकवादी शब्द हो। अधि आदेश इक्वल टु अध्यादेश हुन्छ। यसको विग्रह गरेर हेरियो भने हिन्दीमा पनि, संस्कृतमा पनि, नेपालीमा पनि। अब यो अध्यादेश ल्याउन कति बेला उद्यत हुन्छन्? अहिले यो यति बेलाको अध्यादेशको कुरा छोड्नुहोस्, योभन्दा पहिला काङ्ग्रेस, एमाले, माओवादीले पनि विधेयकलाई अध्यादेश सरह लागू गराएको छ। त्यो भनेको नागरिकता विधेयक पहिला दुईवटा संसदबाट पास भएको, त्यो संसद मर्यो, मृत संसद वा अवधि सकिएको संसद वा घाँटी निमुठेर मारिएको, भङ्ग गरिएको संसदबाट पास भएको कुनै पनि त्यति बेलै प्रमाणीकरण भइसकेको छ राष्ट्राध्यक्षबाट, राजाबाट वा राष्ट्रपतिबाट भने त्यो जीवित अस्तित्वमा रहन्छ, तर भएको छैन भने त्यो मृत हुन्छ। यस्तो मृत संसदको त्यति बेलाका कुनै पनि अध्यादेशहरूलाई पछि फेरि निरन्तरता, त्यति बेलाको विधेयकहरू पनि लाई निरन्तरता दिइँदैन। निरन्तरता दिने हो भने त पहिलाको सरकारलाई नै दिए भइहाल्यो नि। चुनाव गरेर नयाँ सरकार ल्याएको किन भन्दा नयाँ सिराबाट सबै कुराहरू सुरु गर्न, पहिला पास भइसकेको जति पास, नभएको जति अस्तित्वमा रहन्न, त्यो मृत विधेयकहरू मानिन्छ। हो, त्यस्तोलाई संसदबाट पास भएको भनेर अनि पछि फेरि संसदबाट छलफल नगरिकन नयाँ राष्ट्रपति भन्ने रामचन्द्र पौडेल आए। उनले पुरानो राष्ट्रपतिको नाम लेखेको ठाउँमा कोरेर आफ्नो नाम फेरि लेखे, कोरेर भनौँ हातले थपे। सभामुख पनि पहिलाका सापकोटाज्यू हुनुहुन्थ्यो, उहाँको ठाउँमा हातले आफ्नो नाम फेरि देवराज घिमिरेले लेखे। अनि राष्ट्रपतिबाट विज्ञप्ति आयो, त्यो विज्ञप्तिमा संसदबाट होइन मन्त्री परिषदमा छलफल भई निर्णय अनुसार राष्ट्रपतिले प्रमाणीकरण गरेको भनेको छ। मन्त्री परिषदबाट विधेयक छलफल भएर राष्ट्रपति कहाँ जाँदैन, अध्यादेश मात्रै जान्छ। हो, यस्तोलाई पनि सर्वोच्च अदालतले मानिदिएको थियो। अदालतले यसरी राजनीतिक स्वार्थमा काम गर्छ भन्ने कुराको प्रमाण हो अध्यादेशसँग जोडिएको, विधेयकसँग जोडिएको। यति धेरै मौकाहरू थियो सर्वोच्च अदालतलाई अध्यादेश कस्तो अवस्थामा ल्याउने नल्याउने भन्ने कुरामा व्याख्या गर्न, तर आफ्नो फुल कपासिटी प्रयोग गरेन। त्यसलाई पनि एकछिन छोडौँ। अघि मैले भनेको अध्यादेश ल्याउन सरकारले किन थाल्छ, अर्थात् डिक्रिक्रेसी किन चलाउँछ, त्यसका सम्बन्धमा आई.टी. फ्रोलोभको the dictionary of फिलोसफीमा त्यो मास कल्चरको बारेमा लेखेको यो भिड तन्त्र, भिड संस्कृति भनौँ, भिड संस्कृति सडकमा मात्र देखिने होइन, त्यो एकल नेतृत्वको वा सामूहिक नेतृत्वको सरकारमा, अदालतमा, प्रहरी प्रशासनमा पनि देखिन्छ भन्ने उहाँले भन्नुभएको छ। जहाँ राज्य अकर्मण्य बन्छ, अकर्मण्य भन्नाले गर्नुपर्ने कर्महरू नगर्ने, आफ्नो कर्तव्य परायणता भुल्ने, कर्तव्य पुरा नगर्ने अवस्थामा पुग्छ, त्यति बेला राज्यप्रतिको विश्वास मान्छेको हराउँछ। जस्तो अब प्रहरी नेताले जे भन्यो त्यही मात्रै गर्छ है। बलात्कारीको विरुद्धको जाहेरी लिन पनि पहिला दलको नेतासँग सम्पर्क गर्छ, हाम्रो मान्छे हो नगर भनेपछि गर्दैन। अनि बर्दिवासमा जस्तो गोली खाएर मान्छे मर्छन्, जाहेरी दरखास्त दर्ता गर भनेर नारा लाउनेहरू अनि मात्रै दर्ता गर्छ। जहाँ अन्याय हुन्छ त्यहाँ प्रहरीले केही पनि गर्दैन, किनकि राजनीतिक नेतृत्वको आदेश कुरेर बस्छ। यस्तो अवस्थामा पत्रकारहरू प्रहरी जस्तो बनेर छापा मार्दै पुग्छन् अनि प्रहरीले गर्नुपर्ने काम, पुलिसिङको काम चाहिँ पत्रकारले गरिदियोस् भन्ने ठान्छन्। एउटा समय थियो केही पर्यो भने पत्रकारलाई, सञ्चारकर्मीलाई गुहार्ने, पुलिस जस्तो ऊ पनि जहाँ पनि छापा मार्दै पुग्ने, प्रहरीले गर्ने उद्धारहरू पत्रकारले गर्नुपर्ने। यसरी पत्रकार पत्रकार जस्तो हुँदैन, प्रहरी जस्तो हुन्छ। प्रहरी फेरि प्रहरी जस्तो हुँदैन, फिल्मको हिरो जस्तो हुन्छ। दिउँसो गएर 50 जनाले च्यापो समाउन सक्ने कुमार घैँटीहरू जस्तालाई फेक इन्काउन्टर गरेर मारिदिन्छ। पक्राउ गर्न सक्नेलाई पनि फिल्मको हिरो जस्तो पनि हातमा रिभल्भर चाहिँ जो पनि हिरो हुन्छ। प्रहरी प्रहरी जस्तो हुँदैन, फिल्मको हिरो जस्तो हुन्छ र त्यसरी मान्छे मार्दै हिँड्छ अनि उसैले बढुवा पड्काउँछ। अब पत्रकार पत्रकार जस्तो छैन, पुलिस जस्तो छ, पुलिस पुलिस जस्तो छैन, फिल्मको हिरो जस्तो छ। अब यो देखेपछि न्यायाधीश पनि न्यायाधीश जस्तो हुँदैन। देखिएदेखि मन्त्री परिषदबाट छलफल भएर आएको विधेयक भनेर राष्ट्रपतिले विज्ञप्ति जारी गरिदिएको छ। मन्त्री परिषदबाट विधेयक छलफल हुँदैन, संसदबाट हुन्छ, त्यो त अध्यादेश हुन्छ, यस्तो पास गर्न मिल्दैन। अदालतले भनेन, सर्वोच्च अदालतले पनि, हामीले अदालतलाई पटक पटक भन्यौँ। यस्तो कुराले बङ्गलादेश बनाउँछ है देशलाई, टिकटक बन्द गर्छ, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गराउँछ, बङ्गलादेश जस्तो हुन्छ है। हामीले रिट हाल्यौँ, उल्टो अदालतको गेटमा आइसकेपछि हामीलाई पक्राउ गरेर बङ्गलादेश जस्तो हुन्छ भन्छस् भनेर, तर भयो त। अदालतले पनि जनताको पक्षमा गरेन, हामीले भनेको मानिदिएको भए नि अदालतले धेरै कुरा रोकिन्थ्यो। मैले खालि आफ्नो मात्रै कुरा गरिरहेको छैन, त्यति बेलाको स्थिति बताइरहेको छु। अब न्यायाधीशले पनि फाइल हेरेर भन्दा पनि झ्यालबाट बाहिर कसको जुलुस कत्रो छ भनेर फैसला गर्ने सम्मको अवस्था रह्यो यो देशमा हो। यसै कारणले गर्नै पर्ने कतिपय देश जनताका लागि केही हामी जस्ता एक दुईजना वकिलहरूले मात्रै उठाएको कुरा, जस्तो नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेका कुराहरू थियो, अहिले त प्रमाणित भयो नि। स्वास्थ्य उपचार खर्च राज्यको कोषबाट लुटेर लिने कुरा अहिले भर्खर आंशिक रिट भए पनि जारी भएको छ। मैले र अधिवक्ता राधिका चम्लागाईले दायर गरेका थियौँ। यस्ता कुराहरू पहिल्यैदेखि रोकिदिँदै आएको भए अदालतप्रति विश्वास हुन्थ्यो। अहिले पनि विश्वास हराएको होइन, तर जति यस्ता अध्यादेश लगायतका विषयमा बोल्न पर्ने थियो, व्याख्या गर्नुपर्ने थियो, थिएन। अब झ्यालबाट बाहिर हेरेर भिड हेरेर फैसला गर्ने, अब भिडतन्त्र भनेको त्यहाँ रिफ्लेक्ट हुँदो रहेछ। अब पत्रकार पत्रकार जस्तो छैन, पुलिस जस्तो छ, पुलिस पुलिस जस्तो छैन, फिल्मको हिरो जस्तो छ। न्यायाधीश स्वयं वाल्मीकि रामायणको अध्याकाण्डको 39औं श्लोकले भनेको धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। त्यो कानुनशास्त्र, तर्कशास्त्र, न्यायशास्त्र मात्रै पढेको न्यायाधीश पनि आडम्बरी हुन्छ, धर्मशास्त्रको पनि ज्ञान हुनुपर्छ। The inner self, आन्वीक्षिकी भन्छ, आन्वीक्षिकी मनुरक्त भनेको त्यही हो कि आन्वीक्षिकलाई प्रयोग गरेर न्याय सम्पादन हुँदैन। अब यो सबै हेर्दाखेरि सरकार चलाउनेलाई के लाग्छ, ऊ पनि हिरोइक ढङ्गले प्रस्तुत हुन्छ र संसदको घाँटी निमुड्छ, संसदलाई मारिदिन्छ।
चलिरहेको संसद अन्त्य गर्छ अनि अध्यादेश ल्याउँछ, आह्वान भइसकेको संसद रोकिदिन्छ अनि अध्यादेश ल्याउँछ। यो कुरो मैले होइन, आई.टी. फ्रोलोभले भन्नुभएको the dictionary of फिलोसफीको बताउँदैछु। अब यसमा के हुन्छ भने ती व्यक्तिहरू राज्यले केही पनि गरेन, पीडित चेलीहरूको उद्धार गरेन, न्याय पाउनुपर्नेहरूको पाएन, आफ्ना दलका मान्छेको लागि मात्रै प्रशासन संयन्त्र सबै अदालत प्रयोग गर्यो भन्ने जनतामा जुन एउटा आएको हुन्छ वितृष्णा, त्यसका विरुद्ध हिरोइक पर्सनालिटीहरूको जन्म हुन्छ। तर उनीहरू पनि यो मूल प्रवृत्तिलाई परिवर्तन गर्ने होइन, यथास्थितिलाई नै राख्ने र त्यसबाट फाइदा लिने हुन्छन्। तर हिरोइक पर्सनालिटी हुन्छन्, राज्यप्रति विश्वास नगरेर त्यो एउटा पत्रकारप्रति त्यसरी फेक इन्काउन्टर हान्दै हिँड्ने पुलिसलाई हिरोको रूपमा प्रस्तुत गर्ने लगायत यस्तो राज्यप्रति अविश्वास, व्यक्तिप्रतिको मात्र विश्वास, प्रवृत्तिलाई चाहिँ उही यथास्थितिमा राख्ने तर व्यक्ति हिरो हुने, यो पनि जम्मामा प्रगतिको बाधक हुन्छ, परिवर्तनको बाधक हुन्छ, यथास्थिति नै हो भनेर the dictionary of फिलोसफीमा आई.टी. फ्रोलोभले भन्नुभएको। यो पढ्दा अहिले नेपालको ठ्याक्कै स्थिति त्यसमा वर्णित छ भन्ने लाग्छ, जो आजभन्दा झन्डै 150 वर्ष अगाडि लेखिएको ग्रन्थ हो। ठ्याक्कै नेपालको चित्र देख्छु त्यो हेर्दा। अब अहिले हेर्नुहोस्, हामीले 2/3 एक मात्रै अपुग हो दिएका छौँ। यो एक मात्र अपुग 2/3 सरकारले जे गर्छ त्यो मान्नुपर्छ। त्यसपछि 5 वर्षपछि विचार गर्नुहोस् न भन्ने यस्तो वान डे डेमोक्रेसी, भोट हालेको दिनलाई मात्रै डेमोक्रेसी मान्ने वान डे डेमोक्रेसीले विश्वास गर्छ। अब अर्को त्यस्तो होइन, यसका पनि कायदाहरू जे जे अपनाउँदैछ त्यसको परीक्षण गर्नुपर्छ भन्ने पनि तर्क छ। तर मेरो कुरा के छ भने यो पटकको चुनाव हार्नेहरू पनि खुसी भएको चुनाव हो। म चुनाव हारेर पनि खुसी छु, किनभने यो संविधानले बहुमत कहिले पनि दिन सक्दैन भन्ने भाष्य चिरिदिएको छ। राम्रो कुरा हो, स्थिरतातर्फ जाओस्। तर अझ पनि कानुन पास गर्नका लागि 2/3 त के बहुमत पनि सरकारको पुगेको छैन, किनकि राष्ट्रिय सभामा एक सिट पनि छैन। अब राष्ट्रिय सभामा 2/3 ल्याउनका लागि भर्खरै राष्ट्रिय सभाका चाहिँ 20 जना सांसदहरूको चाहिँ निर्वाचन सम्पन्न भएको छ। अब 2 वर्षपछि 20 जना, त्यसपछि 20 जना गर्दाखेरि बीचमा फेरि स्थानीय तह र प्रदेश सभाको निर्वाचन हुन्छ। 90 सालतिर मात्रै 2/3 राष्ट्रिय सभामा राजसभाको सबै सिट जित्यो भने पनि पुग्न सक्छ। यसले के देखाइरहेको छ भन्दा सम्भावना छैन। अब राष्ट्रिय सभामा विधेयक छेकिने भएको हुनाले बरु अध्यादेश ल्याइदियो, अध्यादेश ल्याएपछि भटाभट संवैधानिक नियुक्तिहरू लगायत गर्नलाई सकिन्छ, किनकि संवैधानिक परिषदमा सरकार अल्पमतमा छ, प्रधान न्यायाधीश तटस्थ हो, प्रधानमन्त्री र सभामुख मात्रै सत्तापक्षको, बाँकी उपसभामुख, प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष यिनीहरू विपक्षी छन्। यसो भएको हुनाले अध्यादेश ल्याउन सरकारलाई बाध्यता थियो, उसको बाध्यता। तर मेरो कुरा चाहिँ के छ भने अध्यादेश स्वयंमा अधिनायकवादी हुन्छ। म अधिनायकवादी राष्ट्र प्रेमीको पक्षमा छु। अधिराज्य, अधि आदेश, अध्यादेश, the command of sovereignty, म त्यसमा विश्वास गर्छु। किनकि 5 जना छोराछोरी छन् घरमा, 4 जनाले प्रचण्ड बहुमतबाट आइतबारदेखि स्कुल नजाने भन्ने निर्णय गर्यो भने अभिभावकले त्यो निर्णय मान्दैन। उसले फकाएर सम्झाएर भएन भने रक्षा शिक्षाको सिद्धान्त बमोजिम 2 लबटो लगाएर पनि स्कुल पठाउँछ। त्यस्तो आदेशलाई अधि आदेश, अध्यादेश भनिन्छ।
अब नढाँटी भन्दिनु नि, म काम गर्न आएको हुँ, काम गर्न पर्नेछ, प्राविधिक रूपमा यहाँनिर मलाई अप्ठ्यारो छ, म अध्यादेश ल्याउँछु, अध्यादेशबाट काम गर्छु। जस्तो अधिनायकहरूले म साम्यवाद साम्यवाद भनेर अधिनायकत्व चलाउँदैन। समाजमा ल्याएको छ, अहिलेको संविधान ल्याएको छ समाजवाद, अर्थनीति सरकारको र यो 100 पोइन्ट्स एक्सन प्लान जुन छ यो छ खुला बजार अर्थनीति। यसरी ढाँट्ने काम गर्नुहुन्न, सिधा भन्नुपर्छ, म यो यो काम गर्न चाहन्छु, मलाई अप्ठ्यारो भयो, म अध्यादेश ल्याउँछु। गर्ने दुई तिहाई छ, गर्नुपर्छ। किनकि योभन्दा अगाडि काङ्ग्रेस एमाले माओवादीहरूले त नि मन्त्री परिषदबाट छलफल गरेर विधेयक पास गरेको भनेर राष्ट्रपतिको विज्ञप्तिमा आयो त। मैले यो विषय प्रमाणसहित अदालतमा दिएको छु सर्वोच्चमा। अदालतले पनि यस्तो पनि मान्ने गम्भीर विषय हो। त्यसो भएको हुनाले म विनम्रतापूर्वक के निवेदन गर्छु भने काम गर्न दिउँ, हेरौँ। यो व्यवस्थामा तपाईँले अर्को 5 वर्षपछि मात्रै के के गर्ने हो गर्ने। अहिलेको चुनाव सामान्यतया चुनाव 3 कारणले हुन्छ। एउटा व्यवस्था त्यही राखिरहने, संविधान त्यही राखिरहने हो भने भइरहेको सरकारको संसदको अवधि सकिएर सरकार परिवर्तनका लागि सरकार जन्माउन संसद तयार गर्ने हो, सांसदको निर्वाचन गर्ने हो, भएको सरकार हटाउने, नयाँ सरकार ल्याउने। दोस्रो, कसैलाई हराउन कसैलाई जिताउन, पात्रहरू गलत भयो भने। तेस्रो, पहिलाकाले गलत गरे यिनीहरूलाई चाहिँ हटाउन मात्रै होइन, दण्डित गर्न। अहिलेको चुनाव न सरकार नयाँ बनाउन वा पुरानोलाई हटाउन हो, न कसैलाई हराउन वा जिताउन हो। अहिलेसम्म भ्रष्टाचारपूर्ण काम गर्नेहरूलाई दण्डित गर्न हो यो चुनाव। त्यो अध्यादेश ल्याएर हुन्छ, जे गरेर हुन्छ गर्नुपर्छ। यसबाट डराएर मात्रै अध्यादेशको विरोध होइन। म त नागरिकता विधेयक जसरी अध्यादेशको रूपमा मन्त्री परिषदबाट छलफल भएर राष्ट्रपतिले प्रमाणीकरण गरेको भन्ने विज्ञप्तिलाई पनि अदालतले मानेन। त्यसपछि मेरो विश्वास सम्पूर्ण उडेको छ। योभन्दा त अध्यादेश ठिक हुन्छ। दिने दुई तिहाई अनि काम गर्न नदिने, अरू अरू प्राविधिक कारणले मजाले गर्न दिने। अब अर्को एउटा विषय छ, संविधानको संशोधनका लागि असिम शाहको नेतृत्वमा भएको यो कार्यदललाई सुझाव दिन वरिष्ठ अधिवक्ताजीहरू लगायत जानुभएको र उहाँहरूलाई विभिन्न सुझाव दिएर फर्किनु भएको मैले सञ्चार माध्यमहरूमा हेरेँ। अनि उहाँ संविधानै नपढेको मान्छे, जनप्रतिनिधि पनि होइन, त्यस्तो मान्छेले तयार गरेको संशोधन कसरी संसदले मान्न सक्छ वा त्यहाँ कसरी अरू सांसदहरू गएर चाहिँ सहभागी हुन्छन्? हुन सक्दैन। उहाँको चाहिँ नलेजै छैन, एजुकेसन, कन्स्टिट्युसनल एजुकेसन भनौँ, लिगल लिटरेसी छैन भन्ने पनि मैले सुने। म एउटा विषयमा दुःख व्यक्त गर्छु कि उहाँहरू जस्तो मान्छेलाई यसो भन्नु कसरी आउँछ, जबकि सांसदै नभएका 83 जना माओवादीलाई डाइरेक्ट जङ्गलबाट लिएर आएर अन्तरिम संसद व्यवस्थापिकाले संविधान बनाएको होइन। काङ्ग्रेस एमाले माओवादीले जे गरे पनि ठिक, जङ्गलबाट डाइरेक्ट लिएर आएको अनि उनीहरूले संविधान बनाएको।
एमाले पनि थप्यो। के उनीहरू निर्वाचित थिए? इतिहासमा कहिले नभएको अन्तरिम संविधानको पहिलो उसमा चाहिँ इन्कर्पोरेट गर्ने गरी नेम लिस्ट चाहिँ सांसदहरूको नाम राखियो संविधानमा। यस्तो पनि हुन्छ। अन्तरिमको कुरा गर्दैछु है, ड्राफ्टको। उनीहरूले गर्दा पढ्नै नजान्ने मान्छे लिएर आएर लेखेको संविधान मान्नुपर्ने। अर्को कुरा, अमेरिकन कवि छन् एकजना रोबर्ट ग्रिन्स भन्ने, उनले लेखेका छन्, common sense without education is better than education without common sense. आवश्यकता बुझेपछि के पढेको छ होइन, के अरूले के पढेका छन्, अन्तरिम व्यवस्थापिका संसदमा कस्ता मान्छे आए, काङ्ग्रेस एमाले माओवादीकै, उनीहरू निर्वाचित थिए। अब आफूले गरे जे पनि ठिक, अरूले गरेमा यो त फेरि यता हाम्रो रवि लामिछानेहरूमा पनि लागु हुन्छ नि। अस्ति उनीहरूले गर्दा चाहिँ अध्यादेशको बारेमा के के बोलेको थियो सबैलाई थाहा छ। यस्तो नगरौँ न, कसले गर्यो होइन, के गर्न खोज्दैछ हेरौँ। तपाईँ आफ्नो सफलता होइन, सत्यतामा चाहिँ ध्यान दिनुहोस्। चुनावमा मैले त्यही गरेको, मैले सफलतालाई ध्यान दिइनँ, सत्यतालाई हेरेँ। त्यो के भने उहाँहरूको मैले देखेँ, अहिलेको प्रधानमन्त्री पनि त्यति बेलाको उपसभामुख पनि, भोट चाहिँ तपाईँहरूलाई नै दिन्छु, राजा चाहिँ ल्याउनुपर्छ है भन्दा टाउको हल्लाउनु भएको, अनि हस हस भन्दै हिँडेको पनि धेरै भिडियोहरू मैले राष्ट्रिय सञ्चार माध्यमहरूमा देखेँ। तर मैले त्यसो गरिनँ। अगाडि सफलता कसो गर्दा हुन्छ भन्ने होइन, सत्यता चाहिँ के हो, यो देशको राजनीतिक स्थितिले राष्ट्राध्यक्ष राष्ट्रपति हुनुहुन्न, राजा नै हुनुपर्छ, नत्र सांसदले नै देश अर्को देशमा मिलाइदिने सिक्किम जस्तो हुनसक्छ। यति हो कुरा। अरू कुराहरू सबै ठिक छ। अहिलेको सरकारले जे गरेको छ, जनताले दुई तिहाई दिएको छ, काम गर्न पाउनुपर्छ। तर अलिकति हिजो ढाँटेर पनि भोट लिनु भएको छ नि त। प्रदेश सभाका लागि भोटै नहाल्ने मान्छे राष्ट्रपति भनेको कारणले हालेका होलान्, ग्रेटर नेपालको चित्र राखेको कारणले हालेका होलान्, राज संस्थाप्रतिको लोयल्टी देखाएको देखिएको कारणले हालेका होलान्। यो चुनाव फेरि राज संस्था राख्ने कि गणतन्त्र भन्ने चुनाव थिएन, त्यसो भने त दुईटा मात्रै चुनाव चिन्ह हुन्थ्यो। अघि नै मैले भनेको छु, दण्डित गर्नका लागि भएको चुनाव हो। त्यो दण्ड जसरी दिन सकिन्छ त्यसरी जे जे ल्याउनुपर्छ ल्याउनुपर्छ। तर अदालतले चाहिँ अध्यादेश ल्याउन पर्ने आवश्यकता थियो भन्ने कुरा स्थापित भएको अवस्थामा मात्रै आएका अध्यादेशलाई मान्यता दिएन भने यो अघि मैले भनेको आई टी फ्रोलोभको मास कल्चरको इन्फ्लुएन्समा जे पनि हुन सक्छ। यसप्रति ध्यान दिनुपर्छ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।